बाबु आऊ सुसी खान, मैले सुसी बनाइसकेँ।
Okay.
यो वसाबी के को बनाउँदा?
त्यो रातो कुनै के मुलाको हो के यो?
ऱ्याडिस हो?
हर्स ऱ्याडिस के भन्छ त?
कडा। सुसी जापानको एकदमै फेमस फुड हो र सुसी विभिन्न प्रकारका बनाउने गर्छन्। त्यसमध्ये एउटा आइटम हामीले आज घरमा बनाउन लागिरहेका छौँ, हेर्दै गर्नुहोस् है। भेजिटेबल सुसी बनाउन लागेको र भेजिटेबल सुसी बनाउनको लागि चाहिँ हामीले यो क्यारट, क्युकम्बर छ, क्युकम्बरलाई पनि धोएर मैले काँक्रा चाहिँ यसरी काट्दैछु। क्यारटलाई यसरी कोरेसोमा कोर्नुपर्छ। यता सुसी राइस पकाउँदैछु। सुसी राइस पाकिसकेपछि यसमा भिनेगर हाल्नुपर्छ। भिनेगर हालेर रेडी हुन्छ, त्यसपछि सुसी बनाउन सुरु गरिन्छ। ल म तपाईँहरूलाई सुसी बनाउनुभन्दा पहिला मैले सुसी बनाउँदाखेरि चाहिने केही सामानहरूको बारेमा जानकारी गराउन चाहन्छु। सुसी बनाउँदाखेरि यो चाहिँ यो बाँसको बनाएको हुन्छ, यस्तो चाहिन्छ यो। यसमा चाहिँ सुसी यसरी बटार्न चाहिँ यसरी चाहिँ बनाउन सजिलो हुन्छ। अनि त्यसपछि आभोकाडो चाहिन्छ। आभोकाडो मैले यसरी काट्छु। आभोकाडो चाहिँ अहिले एउटा आभोकाडो काटेँ। मैले भात पकाइसकेको छु। भातमा भिनेगर हालेर राखेको छु। यो चाहिँ भिनेगर हो। यो भातमा भिनेगर हाल्नुपर्छ, यसले भने टेस्ट राम्रो गराउँछ। त्यस्तै सुसी बनाइसकेपछि यो चाहिँ स्पाइसी सस हो। यो स्पाइसी सस हालेर खान मजा आउँछ। त्यस्तै यो ओसाबी हुन्छ, यसको टेस्ट पुरा खालको हुन्छ। अनि यो ससिमी सिड हो। यस्तै सुसीको सस पनि पाइन्छ। सुसीको सस हालेर खान मजा आउँछ। म सुसी बनाउन सुरु गर्छु। ल नोरी यस्तो हुन्छ है साथीहरू। यसलाई यसरी बिचमा ट्याक्क भाँचेर सुसी जापानमा निकै प्रचलित फुड हो भन्छन् है। आफू जापानमा त गएको छैन, मैले पनि यहाँ आएर सिकेको हो यो जापानिज फुड बनाउनलाई। यो नोरी, यसलाई सिविड पनि भन्छन्, नोरी पनि भन्छन् होइन। यो चाहिँ यसरी ट्याक्क भात राख्ने, भात राखेर यसरी उल्टाउने, अनि यहाँ चाहिँ यसरी क्यारेट हाल्ने।
मैले एभोकाडो हालेँ। यो क्युकम्बरलाई सट्ट यसरी हालिदिने। अनि यसलाई ठ्याक्क यसरी बटारिदिने। मेरो नाइफ चाहिँ त्यति राम्रो भएन, नाइफले राम्रो नभएर काटिएन। नाइफ चाहिँ राम्रो हुनुपर्छ सुसी काट्नको लागि। राइसमा भिनेगर हालेपछि स्टिकी हुन्छ, अलिक च्यापच्याप लाग्ने खालको हुन्छ अनि यसमा ठ्याक्क बस्छ। यो चाहिँ स्पाइसी सस हो, यो चाहिँ वसाबी हो। यो चाहिँ अलि बढी स्पाइसी हुन्छ, खानालाई फन पनि हुन्छ यो वसाबी, रमाइलो हुन्छ। यो चाहिँ सुसी सस हो, मैले यसो साइडमा राखेँ सुसी सस। ल हेर्नुहोस्, यसरी चाहिँ सुसी तयार भयो। बाबु, आऊ सुसी खान, मैले सुसी बनाइसकेँ।
Okay.
बसेर खाऊ, बसेर।
Okay.
कस्तो छ टेस्ट? मिठो छ? यो भेजिटेबल सुसी हो नि। ल हामी अर्को पटक टेम्पुरा सुसी बनाउने है।
Huh?
Tempura sushi.
Okay.
Enjoy my friend.
Thank you. You too.
अरू केही छ?
Huh?
तिमीले केही भन्नुपर्ने केही छ?
मिठो छ।
मेरो युट्युब साथीहरूलाई तिमीले भन्नुपर्ने केही छ भने भन।
No. मेरो केही भन्न छैन।
केही छैन भन्नु? ल हुन्छ, ल खाऊ है। Try wasabi. You don't like?
How is the wasabi?
Oh, कडा।
अलिकति।
And try.
तर त्यत्रो होइन। ओ
यो wasabi के को बनाउँछ?
त्यो रातो कुनै के मुलाको हो कि यो? हर्स ऱ्याडिस के भन्छ त?
ऱ्याडिस हो? Oh, it's कडा।
तर मलाई त मिठो लाग्यो टेस्ट चाहिँ।
I know that you eat wasabi.
Wasabi is कडा।
यो ओसाबी फेरि त्यो उसको हो नि बाबा। यो ओसाबी त फेरि के भन्छ, के भन्दाखेरि पिकल्डवाला हो नि।
हो,
Wasabi.
कस्तो छैन? कस्तो साना सुसी मिठो छ?
मिठो।
Wasabi.
सुसी सस चाहिँ मिठो छ।
Oh.
चपस्टिक ल्याउनु बिर्सेछ, अर्कोपल्ट चपस्टिक लिएर खाने है।
हुन्छ होइन सानो।
What?
के भन्नु छ अन्तिममा?
नाइ, मिठो छैन।
Thank you for watching.
मिठो छैन।
के गर्छ भाइ? डान्स गर्दै खाँदैछ। ह्याप्पी छ?